ओलीले दुर्गा प्रसाईलाई बोकेर हिँडेको त्यो पनि थाहा छ, प्रचण्डले दुर्गा प्रसाई प्रयोग गरे त्यो पनि थाहा छ, दुर्गा प्रसाई प्रचण्डसँग हातेमालो गरेर हिँड्या हो त्यो पनि थाहा छ, यी दुईटाको विवाद त्यो पनि थाहा छ। पछिल्लो चरण उठाएको आवाज दुर्गा प्रसाईले देश र जनताको निम्ति छ।
अह
एनसेल कसको, एक्जिएटाको होइन, एक्जिएटा कसको, सतीशलालको, सतीशलाल कसको, शेरचन्द ओलीको, शेरचन्द ओली कसको, माले काङ्ग्रेस माओवादीको, माले काङ्ग्रेस माओवादी कसको, जनताको।
अह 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 अह
तपाईँले प्रचण्डले बोल्ने म मात्रै गएर सुत्ने गरेर हो र त्यो शेरबहादुरजी पनि त्यहीँ गएर सुत्ने हो, ओलीजी पनि त्यहीँबाट सुत्ने हो भने गर्थ्यो।
उहुँ,
देश चल्या होइन। शेरचन्द ओली हुँदाखेरि देश पुरै यिनले देश बनाउँदाखेरि यस्तोसँग कुदो नि, कच्ची बाटो थियो, हल्लेकै हो नि।
उहुँ,
बहुत इन्टरनेसनल एयरपोर्टलाई पहिलो पटक ट्रान्जिट गर्नु सौरा जानलाई, पोखराबाट काठमाडौँ, काठमाडौँबाट सौरा, त्यो पनि कस्टडीमा रहेको अभियुक्त ओसार पसार कार्यक्रमको ट्रान्जिट पोइन्ट बनाएर लिएर गएर सौरा, रातारात स्थल मार्गबाट दुईचोटि पोखरा, अनि त्यसपछि फेरि पर्सो फेरि ट्रान्जिट पोइन्टबाटै।
अह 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 उहुँ, अह अह उहुँ।
एउटा मान्छे मात्र देखाएको छु मैले दुर्गा प्रसाईलाई नछोड्ने, उसले चाहिँ जानकारी छोड्दैनन् होइन, भाउजूले, दुर्गा प्रसादकी बुढीले, श्रीमतीले।
हजुरबाले हो? उहुँ। भाउजू भन्नाले खुलाइदिनु होइन। हजुरबा प्रधानमन्त्री केपी शर्मा ओलीसँग टक्राव लिएपछि।
सरकारले छोड्छ, त्यो हजुरबाको छोड्दैन। हजुरबा कान्छो छोरा कहाँ बसे नि हुन्छ, माइलो छोरा गयो नि हुन्छ, के फरक पर्दैन।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बुधराज नौपाने हामीसँग हुनुहुन्छ। बुधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
मलाई आराम नहुने कुरै भएन नि।
तर तपाईँहरूका अभियानका व्यक्ति त फेरि पक्राउ परे, त्यताबाट विराम पनि त हुन सक्छ नि होइन? दुर्गा प्रसाईलाई जिल्ला अदालतले छोड्यो, काठमाडौँ जिल्ला अदालतले, फेरि सिआइबीको टोलीले कराप ज्याप पार्यो।
त्यस्तो त्यो आम जनतालाई, त्यो आम जनताका लागि अनि त्यहाँ गर्नेका लागि हो यो। यस्ता कुराहरू सरकारले कति हदसम्म जान सक्छ भन्ने कुरो थाहा पाएका मान्छेलाई त्यो दोहोऱ्याएर समात भन्नेसँग आपत्ति छैन।
तर जुन उद्देश्यले समातेको थियो, जसरी प्रधानमन्त्रीका विरुद्धमा कम्बोडियाको लगानी भनेर प्रमाण ल्याएर साइबर यो अपराध यो कसुरमा पक्रिँदै गर्दा फेरि त्यो अदालतले छोडिसकेपछि के फन्डा मचायो, अब के खिचडी पाक्दैछ?
त्यो प्रमाणसहित आएको भएर पो समाउनु पर्यो त। प्रमाण बिना बोले बेला त कहिले समात्या छ तपाईँलाई थाहा छ? दुर्गा प्रसाईले बोलेको त्यही दिन मात्रै हो र, पत्रकार सम्मेलन त्यो दिन मात्रै थियो र, जुलुस नारा त्यही दिन मात्रै थियो र, अनि पत्रकारहरूलाई बोलाएर घरबाट नेताहरूलाई गाली गरेर त्यही दिन मात्रै हो र, त्यो दिन प्रमाणसहित बोल्या हुनाले पो समात्या त,
भनेपछि त्यो कम्बोडियाको प्रधानमन्त्रीको लगानी टेलिकममा जसरी आरोप लगाएका थिए,
प्रमाणसहित बोल्या हुनाले समात्या हो। जसको छानबिन गर्नै पर्ने बाध्यात्मक अवस्था र अन्यहरूले पनि पेचिलो तरिकाले सदना शुद्ध उठाउन सक्ने कुराले गर्दाखेरि त्यो भएको हुनाले पक्राउ गरे। दुर्गा प्रसाईलाई पक्राउ गर्न, गलाउन अथवा त्यो भन्न नलाउन सदन बोलाउन सकेका छैन अहिले सरकारले। प्रसाईको किनारा नलाइकन सदना जवाफ कसलाई दिने? भोलि रासोपाले, माओवादीले, प्रचण्डले हिजो भने जस्तो गिरिबन्धु मैले खोल्ल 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 आँटेको थिएँ, रोगा खोल्ने बेला साँचो बुढीले कता राखिछ मात्रै हो, नत्र म त्यतिखेरै खोल्थेँ भनेर भने सुन्नु भएन होइन?
खोइ त अनि अनुसन्धान भएको, यदि दुर्गा प्रसाईले लिएको त्यो प्रमाण सही थियो भने खोइ ओलीको पक्षमा त्यो अनुसन्धान भएको।
कहाँबाट हुन्छ त? अनि तपाईँ के क्वेसन सोध्यो भने ओलीको लगानी त्यो सरकारको प्रमुख ओली, अनि खोल्ने चाहिँ कसले? तपाईँले कि मैले बोलेर?
प्रधानमन्त्री कानुनभन्दा माथि छन्।
कानुनै उनीहरूले आफैले ताली पड्काएर बनाएको संविधान त कानुन त परै जाओस् न, संविधानै ओलीका पाला ताली पड्कायो होइन। 72 साल 3जना बैठकमा बसेर के के गर्ने भनेर निर्णय गरे होइन। प्रचण्ड ओली त्यति बेला माधव नेपाललाई हराएर बल्ल ओली अध्यक्ष हुने बित्तिकै संविधान लागू गरे होइन। संविधान लागू गरे भोलिपल्टदेखि मलाई प्रधानमन्त्री खान पाउनु पर्यो, संविधान 4 दिन ढिला गरौँ भन्दाखेरि हुँदैन हुँदैन, मलाई 4 दिन कुर्नु सक्दिनँ, मलाई प्रधानमन्त्री खान हतार भयो भनेर अनि असोजको 3 गते संविधान घोषणा गरे। त्यति बेलादेखिको कुरो यस्तो
के हो त यो अपराधिक विश्वासघात गरे भन्ने आरोप छ दुर्गा प्रसाईले।
कसले कसले विश्वास गर्ने?
अब कुन चाहिँ अब इन्डियाका गुन्डाको नाम लिएर व्यापारी उद्योगपतिलाई थर्काउन मान्छे खटाए भन्ने आरोपमा अहिले फेरि पक्रिएको छ है सिआइबीले।
त्यो जम्मै हुन्छ भने त्यो त्यस्तो छैन नि। आरोप त आरोप जम्मै लगाउन पाइन्छ। मेरा श्रीमतीलाई बिहान होइन एउटा भिडियोमा युट्युबमा हेर्न थाल्दाखेरि यस्तो यस्तो लक्षण देखिन्छ भनेर रोग लाग्दाखेरिका लक्षण भन्नु लागेको छ होइन। अब त काहीँ न काहीँ मिल्न आउँछ, मलाई लाग्यो क्या जचाउन जानुपर्छ भने जस्तै कुरो हो त्यो। तपाईँलाई रोगका लक्षणहरू जम्मै भन्नु होइन, अनि तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँलाई 7वटा रोग लाग्छ। डेङ्गुका लक्षणहरू के के हुन्, झाडा पखालाका लक्षणहरू के के हुन् होइन, अनि त्यस पछाडि गएर क्यान्सरका लक्षण के के हुन्, किडनीका लक्षण के के हुन्, सुगरको लक्षण के हो, अनि त्यस पछाडि गएर प्रेसरको के हो, यी सबैका लक्षणहरू सुनिरहनुहोस् त। दिनमा 7चोटि रोग लाग्छ तपाईँलाई, 7चोटि। यसो टाउको दुख्यो भनेदेखि ओहो प्रेसर बढ्यो क्या हो भन्ने भइहाल्छ। हिँड्दाखेरि खुट्टा भर्याङ चढ्ने बेला खुट्टा गल्यो भनेदेखि सुगरले च्यापो कि क्या हो भन्ने भइहाल्छ। 3चोटि पिसाब, जाडो महिना छ, 4चोटिसम्म पिसाब लगायो भनेदेखि ओहो भोलि त सुगर नचजादेखि त बर्बाद हुन्छ क्यारे भन्ने हुन्छ। 7वटा रोग लाग्छ लक्षण थाहा पायो भने। अब देशको प्रधानमन्त्रीले अभियोजन गर्नलाई के गाह्रो छ? अभियोजन त हो। तपाईँ डाक्टर पठाए गएर चेकअप गराउन निम्ति के चाहिँ जाँच्ने तपाईँ? किडनी जाँच्ने कि फोक्सो, मुटु जाँच्ने कि आँखा, कान जाँच्ने कि पेट?
होइन यत्रो भनेपछि दुर्गाले त्यो गल्ती गरेका छैनन् त्यसो भए।
कसको दुर्गा प्रसाईको के को गल्ती नि? अर्काले बनाएको भिडियो प्रचार गरे त हो नि।
भने अहिले पछिल्लो आयो नि त, सिआइबीले पक्र्यो नि त,
कसले हाइट त्यता भन्छन् भने फेरि पछाडि अर्को अब 30-40 30-40 हजार गरेर दुर्गा प्रसाईका अलिकति खर्चहरू फेरि धरौटी राजस्व खातामा जम्मा हुने भयो, त्यति हो। अर्को दिन कालले
छोड्दैनन् भन्ने कुरो छ, फसाउने जेल हाल्छन् भन्ने कुरो छ।
ए नछोड्ने भने जम्मा एउटा मान्छे मात्र देखाएको छु मैले दुर्गा प्रसाईलाई नछोड्ने, उसले चाहिँ जानकारी छोड्दैनन् होइन, भाउजूले, दुर्गा प्रसाईको बुढीले, श्रीमतीले, सरकारले छोड्छ?
हजुरबाले हो, भाउजू भन्नाले खुलाइदिनु होइन। हजुरबा एक प्रधानमन्त्री केपी शर्मा ओलीसँग टकराव लिएपछि
त्यो हजुरबाको छोड्दैन। हजुरबा कान्छो छोरा कहाँ बसे नि हुन्छ, माइलो छोरा गयो नि हुन्छ, के फरक पर्दैन। हजुरबाको कुरा नगर्नुहोस्। साथ दिने भने श्रीमान श्रीमतीको हो, श्रीमान श्रीमती दुइटैले छोड्दैनन्, त्यो
हजुरबाकै त कुरो ल्याएछ नि यहाँ। हजुरबाको विरुद्धमा त्यस्तो प्रमाण ल्याउने भन्ने कुरा छ नि त यहाँ।
कसले हो? प्रमाणसहित बोले हुनाले त जेल जानु पऱ्यो नि यहाँ। बिना प्रमाण बोले भने त कहिले समात्यो सरकारले? याद छ तपाईँले? दुर्गा प्रसाईलाई एउटा के नाम गरे केटीको मा काण्ड भनेर मुख छाडेर भनेर त्यतिखेर एउटा धरौटीमा परेका छन्, त्यो देख्नुभएछ तपाईँले। अर्को दुर्गा प्रसाईको त्यो यही अहिले कम्बोडियामा पैसा 32 अरब पैसा भेटाए बापत त हो नि।
कहिले छुट्छन् त दुर्गा प्रसाई?
दुर्गा प्रसाईलाई छुट्छन्, यिनले सकेसम्म राख्छन्, छुट्न त मजाले छुटिहाल्छ नि। अदालत यिनका विधि पुगेको दिन अदालत गएका दिन छुटेर आइहाल्छन् नि।
यो यसरी बुझ्दा भयो। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र दुर्गा प्रसाई बिचको टकरावले गर्दा दुर्गा प्रसाईलाई अप्ठ्यारोमा पारिँदैछ अब।
भन्नु त्यो भन्नु हुँदैन, त्यसरी सतही भरमा लिएर आउँदैन। दुर्गा प्रसाई र केपी ओलीमाथि त्यो दुईजना बिचमा झगडा छ, त्यो तपाईँले हामीले देखाएको छ। उनीहरू दुईजनाभित्र विवाद छ, त्यो देखाएको छ। यिनीहरू दुईजनाले एक्लै अर्कालाई खाएका छन्, त्यो पनि थाहा छ। हिजो दुर्गा प्रसाईलाई ले खर्च गरेको ओलीमाथि खर्च गरेको छ, त्यो पनि थाहा छ। ओलीले दुर्गा प्रसाईलाई बोकेर हिँडेको त्यो पनि थाहा छ। प्रचण्डले दुर्गा प्रसाई प्रयोग गरे त्यो पनि थाहा छ। दुर्गा प्रसाई प्रचण्डसँग हातेमालो गरेर हिँड्या हो त्यो पनि थाहा छ। यी दुईटाको विवाद त्यो पनि थाहा छ। पछिल्लो चरण उठाएको आवाज दुर्गा प्रसाईले देश र जनताको निम्ति छ।
देश र जनताको निम्ति आवाज उठाए।
त्यो व्यक्तिलाई व्यक्तिवादी छ, त्यहाँ ठगेको छ, ठगिएका मान्छेहरूको पैसा फिर्ता देऊ भनेको छ। ऋणले डुबेका मान्छेहरूलाई के गर, त्यसलाई ऋणमुक्त गराएर सुकुम्बासी हुनबाट जोगाऊ। सुकुम्बासी बनाएर पूर्जा बाँड्ने होइन हो के? सुकुम्बासी हुँदैछ भने सुकुम्बासी हुन नदेऊ। सम्पत्ति टन्नै अकुत राखेर अनि सहकारी ठगेको छ भने समातेर लिएर गएर लिलाम गरेर उठाऊ। सम्पत्ति टन्नै छ होइन, नियतले ठगेर हिँडेका मान्छे छ भने जेल राख। नियतिले ठगिएको मान्छेहरूलाई अहिले पसल थाप्छु भनेर 20 लाख रुपियाँ पैसा लिएर आएर पुतली सडकको सटरमा सामान हालेर व्यापार नभएर भाडा तिर्दा तिर्दै त्यो पसलको सामान सिद्धिएर त्यो ऋण खोज्या पैसा तिर्न नसके मान्छेको त्यसलाई के भन्ने, ठग भन्ने? त्यसलाई ठग भन्ने? उसले पनि 20 लाख रुपियाँ पैसा त सिद्धिन्छ बजारमा, भाडा तिर्यो, आफूले भात खायो, केही सामान पोखियो, सक्यो। अब ऊ सक्यो भने पछाडि त्यसलाई हामीले त्यो ठग भन्ने? केही गर्छु भनेर आएको बिचराको जिन्दगी गयो, आफ्नो लगानी छैन, समय छैन, त्यो जम्मै सिद्धिया मान्छे। त्यस्तो मान्छेलाई सुकुम्बासी नबनाऊ, सुकुम्बासी नबनाऊ क्या, यति हो भनाइ। त्यो त हाम्रो जहाँ त त्यतिकै मैले त्यो दुर्गा प्रसाईले बोलेका शब्दमा साथ दिया हो त। अनि त्यो माग।
अनि दुर्गा
अनि अर्को कुरो अहिले तपाईँ भन्दै हुनुहुन्छ यो देशको कार्यकारी प्रमुख कम्बोडिया गएको र त्यो मितिमा सम्झौता भएको भन्ने पत्र पाए पछाडि छानबिन गर्ने त तपाईँले र मैले त होइन। जस्तो अहिले पनि हामी भ्रष्टाचारको खुलेर विरोध गरेका छौँ नि त। कुन चाहिँ ठाउँमा कति भ्रष्टाचार हुँदाखेरि कुन दिन हामी सँगै बसेका छौँ, हामीलाई छेउमा राखेका छ, हामीले फोटो खिचिया छ, त्यो देखिया हो। तर बोल्न त हामीले छोडेका छैन नि त।
तर प्रतिपक्षीहरूले जस्तो एउटा दुर्गा प्रसाईले यस्तो एउटा मुद्दा ल्याइ उठाइसकेपछि प्रधानमन्त्रीको लगानी छ है भनेर प्रमाण ल्याइसकेपछि यो मुद्दामा दर्बीले खुट्टा टेक्ने हो कि रविलाई मात्रै मानवाधिकार उल्लङ्घन भनेर कुद्ने, प्रचण्ड रासोपा जम्मै प्रधानमन्त्रीमाथि छानबिन होस् भन्ने
छानबिन पर्छ। कसले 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 कुन ए बाबा रास अनि प्रचण्डले किन उठाउने? अनि तपाईँलाई त नारा थाहा छैन? हामीसँग एनसेल छ होइन साहब?
छ एक जियाटाको।
एक्जियाटाको एनसेल कसको? एक्जियाटाको ए होइन, एक्जियाटा कसको? सतीशलालको। सतीशलाल कसको? शेरचन्द ओलीको। शेरचन्द ओली कसको? माले काङ्ग्रेस माओवादीको। माले काङ्ग्रेस माओवादी कसको? जनताको। तपाईँले प्रचण्डले बोल्ने म मात्रै गएर सुत्ने गरेर हो र त्यो शेरबहादुरजी पनि त्यहीँ गएर सुत्ने हो, ओलीजी पनि त्यहीँबाट सुत्ने हो भने घर त सिङ्गापुरमा छ सतीशलाल आचार्यको एनसेलको 100%का साउ, 80%को सिङ्गापुर मार्फत अनि 20% के मातृभूमि, जन्मभूमि र कर्मभूमिबाट, कर्मभूमिबाट 80%, जन्मभूमिमा अर्धाङ अङ्गिनी, अझै भने नि हुन्छ, स्ट्रेस दिन खोज्या हो, उनको नामबाट 20%, 100% होइन एनसेल कसको अब त्यो?
अर्धाङ्गिनी। भनेपछि सबैको मिले महत्त्वमा लगानी हो।
अनि सतीशलालसँग आज नेपालको एनसेल जत्रो प्रोजेक्ट र त्यो जम्मै प्रोजेक्ट राख्नलाई सतीशलालको इन्टरनेसनल ट्रेड के? सतीशलालको इन्टरनेसनल ट्रेड के? एक। दोस्रो, सतीशलालको इन्टरनेसनल ट्रेडै छ भने नेपालमा भएका यिनै शेरचन्द ओलीले एनसेललाई बेला बेला कर छुट अनि लाइसेन्स रिन्यू गर्दाखेरि अब किस्ताबन्दी यस्ता यस्ता फेसिलिटीहरू उपलब्ध गराउने अनि यो डाटा चलाउनलाई होइन रजिस्टरै नगरिकन मोबाइल सेलुलर मोबाइलको इजाजतमा मोबाइल प्रोभाइडबाट पाउने जति जम्मै होइन सम्पूर्ण सञ्चालन गर्न दिने, त्यसको निगरानी नगर्ने को? को?
एमडिएमएस लागु।
कुनै पनि नदिने को? शेरचन्द ओली। अनि त्यस पछाडि गएर यहाँभन्दा अरू प्रमाण तपाईँले के खोज्ने? आम जनताले भेटाउने प्रमाण यति हो। अब कति हो, कसको हो, संलग्नता हो कि होइन, हो भने कति, कतिसम्मको क्षति, त्यो त इन्भेस्टिगेसन जसले गर्ने हो उसले गर्नु पर्यो नि त। तपाईँले मैले गरेर हुन्छ?
त्यत्रो गर्न सक्छन्, त्यत्रो भ्रष्टाचार गरेर लगानी गर्न सक्छन्। उहाँ बेगर केपी ओली बेगर देशै चल्दैन रे भनिसके, प्रधानमन्त्रीबाट हट्ने साथ देश चलेन, फेरि प्रधानमन्त्री भयो अब देश मजाले चल्छ भन्न थालिसके।
यस्ता गफ नगर्नु, त्यो ओलीलाई बोल्न दिनुहोस्, यस्ता कुराहरू ओलीलाई बोल्न दिनुहोस्। बोले पछाडि हामीलाई तपाईँले क्वेसन सोधे पछाडि हामीलाई चित्त बुझ्दैन। देश चल्या होइन, शेरचन्द ओली हुँदाखेरि देश पुरै यिनले देश बनाउँदाखेरि यस्तोसँग कुदो नि, कच्ची बाटो थियो, हल्लेकै हो नि 72 साल थर्केकै हो।
अब चल्छ रे ओली प्रधानमन्त्री भएपछि अब देश चल्छ।
चल्छ। अब अस्तिको जसरी हिजो 75-76मा जस्तो देश भूकम्पले क्षतिग्रस्त भएको, नयाँ संविधान आएर भर्खरै चलेको भनेर अनि दाता राष्ट्रहरूले ऋण दिने अनि जति पाए त्यति ऋण उठाउने बेला आएको जसरी ओलीले त्यो दिन पाएको थिएँ भनेर 7 खरबको ऋण 18 खरब बनाउँदाखेरि आम जनतालाई खास थाहा हुँदैन थियो त्यतिखेर।
पहिला प्रधानमन्त्रीबाट हट्नुभयो चलेन, अब चल्छ।
अनि त्यो बेला चलाए जस्तो अब 24 खरबबाट तलब हुँदाखेरि महिनाको 15 अरब नपुगे पनि आम जनताले चासो राख्छ अहिले। ल त अब, ल त अब, ल त अब
चलाउँछन् रे, अब देश चलिसक्यो, चलायमान भइसक्यो।
चल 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 मजाले चल्या छ, चल्या छ, चल्या छ, मजाले चल्या छ। 1600 किलोमिटर प्रति घन्टाको स्पिडमा पृथ्वी घुमेको छ, तिनीहरू माथि छ हाम्रो देश।
फनन फनन
भूमध्य सागरबाट 26 डिग्री पूर्व होइन, होइन उत्तरी अक्षांशमा होइन, 26 डिग्री उत्तरी अक्षांशमा पर्छ भने पछाडि त्यहाँनिर भएको देश कति 1439 किलोमिटर पर आवरमा दौडिया छ।
थेम्स।
त्यहाँभन्दा कति त
होइन, यो टियुको उपकुलपति हुन चाहिँ पढ्नु पर्दैन
उपकुलपति हुनलाई त किन नपढ्नु नि?
हजुर?
पढाइ मान्छे हुँदैन उपकुलपतिको।
कुलपति
कुलपति हुन चाहिँ पढ्नु पर्दैन,
हिजो त त्यो रडाको मतिरहेको थियो।
कुलपति हुनलाई पढ्नु पर्दैन। उपकुलपतिलाई क्राइटेरिया छ होइन, अनि कुलपति नै हुनलाई चाहिँ चाहिँदैन,
कुलपति हुन पढ्नु पर्दैन।
पढ्नु पर्छ। कलेज आरी डाँडाबाट पनि चस्मा लाएर नि हेर्नु पर्दैन।
कुलपति हुन पाइन्छ।
हिजो
कलेजपट्टि चस्मा लाएर नि हेर्नु पर्दैन, कुलपति हुन पाइन्छ
त्रिवीका पदाधिकारीले थर्काए नि त प्रधानमन्त्रीलाई, कुलपतिलाई।
अहिलेको कानुन अनुसार। हिजो त्यो थर्काकै चाहिँ नभन्नुहोस्, एउटा लाजको पसारो, लज्जास्पद एउटा प्राडाहरू र टियुका होइन, जसको मास्टरमाइन्ड देशको दिग्गज उत्पादन गर्ने संस्थाका पार्षदहरू प्रधानमन्त्री सहभागी भएको कार्यक्रम पानीको कुलो बाँध कुलो लाउने ठाउँको भन्दा गुज्रिएको थियो, त्यति हो।
ट्युब मास्न आउनुभएको सेटिङ गरेर खालि राजनीतिक उसमा
सेटिङ भएको पदर्नीहरूको पानी नहुँदाखेरिको गफ
त्यो ट्युबमा त्यो डिन नियुक्तिमा सेटिङ गर्न गए ओलि भन्ने आरोप लगाए थिए।
एकदम त्यो।
छलफल छैन, सेटिङमा खालि ट्युब मास्ने खालि तपाईँहरूले बिगार्ने।
ए बाबा, त्यो तपाईँले के भने त मेरिटोक्रेसीबाट गराउँछु भनेर लिएर गएर अनि निवेदन मागेर निवेदन माग्दाखेरि अरूलाई दिने होइन, अरूलाई दिने होइन, कसलाई दिने भने पछाडि अनि प्रचण्डले आफूले अरूलाई दिने त होइन नि, अनि निवेदन उनीहरूमध्येबाट हाल्न लाएर अर्को पार्टीको र दक्षले त मेरो हुँदैन भन्ने ग्यारेन्टी भए पछाडि त भागै लिएन नि। अनि ती मध्येबाट चाहिँ त्यो पनि आफ्नो मान्छे दुई नम्बरमा पर्यो हिसाबमा, अनि सेकेन्ड वाइलाई फर्स्ट बनाएर पास गराएर पठाएर के फर्स्टलाई वेटिङ लिस्टमा राखेर सेकेन्डलाई कामको जिम्मेवारी दिए।
मर्यादा क्रम मिचियो।
तपाईँको क्षमता बढी हुने भयो, बढी भएको हुनाले ट्युले थेर्नु सक्दैन भनेर फर्स्टलाई हटाएर क्षमता बढी भयो भने थेर्दैन नि त, फेरि त्यहाँ लन्च गर्दैला जति अलिक धेरै काम, त्यसकारण बुद्धि बढी भयो भनेदेखि जनता छोराले बुझ्दैनन् भनेर अनि दोस्रो भएकोलाई राखे त्यहाँ। त्यति बुझिया छैन मान्छेले। त्यो छनौट समितिमा यिनीहरूले प्रखर आएको भने काभ्रेमा चुनाव जितेर आयो, म चुनाव लडेको 16 जना मध्ये 2 जना काङ्ग्रेसले टिकट दिए, अलिकति चलन चल्तीको, अर्को एमाले टिकट दिए, आफैले नाम कमाएको हेप्ने बास्कोटो 2 जना पछाडि गाउँले कसैले नचिने बाँकी 14 जना। रविको कारणले गर्दाखेरि 10,000 भोट आयो दिनेश भाइको, दिनेश भाइलाई कसैले पनि चिन्दैन, कसैले पनि चिन्दैन भनौँ भनेदेखि दिनेश भाइ नचिनिने भन्न खोजे होइन। आम जनताले जिल्लामा गएर भोट हाल्ने मान्छेले घन्टीमै भोट हाले 10,000 मध्ये होइन, 7,000 जतिले दिनेश हुमागाई चिन्दैन, डेङ्की डेङ भोट ठोकिदियो त्यहाँ घन्टीमा। त्यो एउटा मात्रै हो, नत्र त्यस पछाडि अरूको भोट 1 लाख भोटमध्ये 39,000 हार्नेको, 45,000 जित्नेको, 85,000 पुगिहाल्यो, घन्टीको 10,000, बाँकी रहेको झ्याम्मै बाँडेर लिए। त्यसमध्येको एक भाग बुझ्ने मान्छे मै हो।
होइन, अब रविलाई त एकदम रासोपाका नेता कार्यकर्ताहरूले प्रेसर हाई 170/110 भनेर एकदम चर्चा परिचर्चा गरिरहेछन्। त्यो अब त्यो प्रेसर झन् बढ्यो होइन, हिजो फेरि म्याथ थप्यो, हिजो त न्याय पाउँछन् रवि निस्किन्छन् भनेर चर्चा परिचर्चा गरेका थिए।
त्यस्तो त्यति गफ हुन्थ्यो। राजसभाले भने चारवटा कुरा छ रवि लामिछानेको होइन, चारवटा कुरा। एउटा पूर्वपक्षको लागि थुनामा जान्छन्, अर्को हो धरौटीमा छुट्छन्, हो, अर्को साधारण तारिकमा छुट्छन्, अर्को मुद्दा खारेज हुन्छ। चारवटा गर्न पाइन्छ अदालत पुगे पछाडि। अब अहिले रवि लामिछानेलाई तीनवटा अपराध के अभियोजनहरू यस्ता लगाएर लाँदैछन् सरकारले होइन। एउटामा धरौटीमा छुट्यो, अर्कोमा बैगीलाल दुर्गा प्रसाईको बेलुका अदालतले जा भने हो, तर हामीले छोड्न मिल्दैन, 2 दिन बस्छन् दाइ फेरि भनेर लिएर गएर राखे त राखेन। त्यो अवस्था छ। रविलाई त्यति चाँडो छुट्ने भन्ने छैन।
होइन, अब यहाँ जसरी समर्थकहरूले, अब रासोपा समर्थकहरूले रविको कुनै दोष गल्ती छैन भन्ने एउटा स्वाभाविकै पनि हो, त्यो पार्टीको सभापतिको बचाउ गर्छन्, तर भित्री रूपमा चाहिँ रवि जसरी पनि जेलै जान्छन् भन्ने कुरा आइसक्यो अहिले।
सुन, होइन होइन, त्यो त्यसरी पनि भन्नु हुँदैन। रवि लामिछानेका प्रमाणहरूले पुग्यो भने रासोपालाई ठुलै क्षति हुन्छ र रविको उसमा धेरै गाह्रो नै हुन्छ। रविले अस्ति सहकारीको छानबिन जस्तो सूर्य थापाले फेरि पनि टेलिभिजनमा गर्दाखेरि खोजे त हो नि, काहीँ कतै केही भेटिन भन्दै आयो भनेदेखि चाहिँ काङ्ग्रेस एमाले दुइटालाई असर पर्छ।
सूर्य थापाको स्क्रिप्टमा अहिले सुटिङ भइरहेछ अरे, मध्यन्तरमा पुग्यो फिल्म भन्छन् रविले।
त्यो त भन्नलाई त त्यति बोल्न जान्ने हुन्, मैले त तिनीहरूले बोले सुनेर म बोल्न जान्ने भएको, त्यो मलाई नसिकाउनु न। ओलीले बोले सुनेर, रविले भने सुनेर, म अहिले तपाईँहरूलाई अन्तर्वार्ता दिने हुने भइसकेँ, पढे होइन मैले।
ए भनेपछि तपाईँको नि गुरु रवि लामिछाने।
अनि के त नि प्रचण्ड, ओलि अनि यिनीहरू के छन् नि, गगन थापा, रवि, यिनले एउटाले अर्कालाई आरोप लगाएको, यिनले बोलेको, यिनले अनि यसो गर्छु भने घोषणापत्र लेखेको, अनि त्यस पछाडि गाडी चढेर हिँडेको टिभीबाट देखेर म अहिले तपाईँले जे क्वेसन सोध्यो त्यसैको उतिखेर जवाब दिन्छु।
के लाग्छ त अब रवि छुट्दैनन्?
यिनका छुट्न त नछुट्ने भन्ने कुरै हुँदैन नि। अदालतले यहाँ तपाईँको ज्यान मारेको जन्म कैद भने मान्छे त बढीमा 20 वर्ष बस्ने हो, होइन?
ए भनेपछि छुट्न चाहिँ छुट्छन्, जेल परेरै छुट्छन् भनेर इङ्गित गरे हो।
होइन, रवि नछुट्ने भन्ने कुरो हुन्छ हो, त्यही त। दोषी भए सजाय भएर छुट्छन्, दोषी नभए भनेदेखि धरौटीमा छुट्छन्, होइन?
के लाग्छ त यहाँ त राजनीतिक प्रतिशोध भनिएको छ, विपक्षीहरू जम्मै लागिरहेछन्, प्रचण्डहरू पनि प्रतिशोध हो भन्न थालिसके।
प्रतिशोध त हो, प्रतिशोध त हो, प्रतिशोध त हो नै हो। रवि निर्दोष हो भन्न सक्दिनँ, दोषी भन्दिनँ, प्रतिशोध हो, प्रतिशोध लिने ठाउँ रविले बनाइदिया हो। यी चारवटा कुरा भन्न सकिन्छ, जम्मै पोजिटिभ मेरो।
कसरी प्रतिशोध भयो त रविमाथि?
अनि ए है त्यही क्याटेगोरीका अरू खुलेआम, उसलाई भित्र जाम हो।
खुलाइदिनु साह्रो।
अनि अहिले आवश्यक परेर खोजेको सहकारी समाचार लिएर गएको छ मिडिया प्रणालीको, मिडिया प्रणालीको अपराध त जहाँसुकै जुनसुकै जेसुकै जतिखेर मन लाग्यो त्यतिखेर जहाँसुकै गरे होस्, त्यसको सजायको भागीदार हुनुपर्छ। तर यतिखेर सरकारले गरेको चाहिँ देख्नु भएको छ नि तपाईँले, कम्तीमा 15 दिन 20 दिन हुँदाखेरि मुद्दा चल्ने नै भइसके पछाडि सरकारले मुद्दै चलाउने भए पछाडि सरकारवादी मुद्दा जाहेरी पर्दाखेरिको जाहेरी हाल्ने डेटै हेरेर बस्नुहोस्। प्रक्रिया कस्तो मजाले पोखराबाट छुट्ने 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 बेला हुन लागे पछाडि बुटोलको लागि डिपाचर हो, अनि त्यस पछाडिबाट फेरि बुटोलबाट फर्किने बित्तिकै पोखरामै एराइभल, त्यहाँ आइपुग्ने बित्तिकै पोखराले फेरि छोड्देला भन्ने टेन्सन भए पछाडि फेरि काठमाडौँको लागि डिपाचर, अनि काठमाडौँमा 2-4 घन्टा 45 पेज जति लेखिसके पछाडि फेरि पोखराको एराइभल, अनि फेरि यताबाट काठमाडौँ हुँदै होइन बिचमा ट्रान्जिट त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई पहिलो पटक ट्रान्जिट भनौँ सौरा जानलाई, पोखराबाट काठमाडौँ, काठमाडौँबाट सौरा, त्यो पनि कस्टडीमा रहेको अभियुक्त ओसार पसार कार्यक्रमको ट्रान्जिट पोइन्ट बनाएर लिएर गएर सौरा, रातारात स्थल मार्गबाट दुईचोटि पोखरा, अनि त्यसपछि फेरि पर्सो फेरि ट्रान्जिट पोइन्टबाटै, अनि त्यो ट्रान्जिट पोइन्टबाट फेरि पर्सा लिएर गएर पर्साबाट अहिले उता अब अदालत, अब अदालत पछाडि अब चाहिँ अब 2-4 दिन पछाडि थुन्चेक बास हुन्छ, सङ्क्रमण हुँदैन।
अहिले फेरि अर्को आएछ फेरि काण्ड, राजकोट हस्पिटलबाट पनि 8 करोडको अनियमितता भयो भन्ने कुरा आयो।
त्यो 8 करोडको त जम्मा टोटलै हस्पिटल कतिको त्यो 8 करोड त्यो हुन्छ, त्यसमा दायाँ बायाँ भयो होला भन्न सकिन्छ, तर 8का 8 भन्न पाइँदैन।
16 करोडभन्दा माथि पैसा उठ्यो भन्ने कुरा आयो
16 करोडमा अनिखेर आधीमै बनाएर त्यहाँ नेपाल सरकारले बनाएको झोलङ्गे पुल चाहिँ होइन, बाँसको पुल हाले चाहिँ 22 लाखको, अनि नेपाल सरकारले बनाएको दुई कोठे भवन चाहिँ के 65,70,000को बिल, स्कुलको बनाएकोमा 70 लाखबाट गाउँले उठाएर दिने भने ठेदारले नपाएको पैसा 1 करोड 5 लाख, त्यस्तो हुन्छ त्यहाँ होइन?
भन्ने कुरा आइरहेको थियो। के हो यसको वास्तविकता? होइन,
स्वाभाविक आरोप लगाउनु, त्यहाँ पनि गडबड देखियो, छानबिन गर्नुपर्छ, गडबड गरे भए होइन।
अब जीवी राई ल्याउला नि त, उनको पासपोर्ट अहिले राहदानी विभागले डिएक्टिभ गरिसकेपछि त एक ठाउँबाट अर्को ठाउँमा भाग्न पाउँदैनन् भन्ने कुरा आयो आजबाट त।
कसले भने अनि
अदालतले आदेश दिइसक्यो अरे नि त, पोखरा अदालतले।
दियो ऊ जुन देशमा गएर बस्या हो त्यो देशले उसलाई यो देशले हिँड्न दिँदैन भनेदेखि सिङ्गापुरमा बसेर यहाँ आउन पनि उताबाट पक्रेर ल्याउन नसक्ने, ऊ उताबाट सिङ्गापुर छोडेर हिँड्न नपर्ने, सिङ्गापुर बस्नलाई नागरिकता भए अब उसको सेकेन्ड होम रजिस्टर छ भनेदेखि सरकारले ल्याउँछ चाहिँ कसरी?
अब सहज भयो नि त, डिएक्टिभ भयो।
बोधराज नेउपानेको नेपाली नागरिकता छ हो, मलाई सरकारले मेरो पासपोर्ट क्यान्सल गराइदियो, मसँग विदेश जाने पैसै छैन, कुन चाहिँ देशले समाउँछ मलाई, कुन चाहिँ देशले समाउँछ?
बहिनी घरैमा होइन, तातन्छ हुन्छ।
सहज भयो अब ल्याउन भन्छन् नि, अन्त भाग्न पाउँदैन नि, कराब झ्याप पार्ने हो ल्याउने हो भन्छन्।
ए त्यस्तो थियो। अन्त भागेर हिँडे पो समाउने त, हिँड्न पाएनन्, सिङ्गापुर छोड्न चाहिँ पाएनन् ल नेपाली पासपोर्टबाट। अनि सिङ्गापुर सरकारले त्यहाँ आवासीय भिसा दिएर अनि त्यहाँको कति रकम तिरे पछाडि उसले त्यहीको सिटिजन पाउने रहेछ, कति पैसा तिर्दाखेरि पाउने भनेर इन्टरनल्ली हाम्रो दावा ज्वाइँको जस्तो काभ्रे जिल्लाबाट ज्वाइँलाई जसरी नागरिकता बनाइदियो भनेदेखि चाहिँ अनि गर्छन् के नि? लार्का लामाले होइन खाइदिए होइन, हाम्रो तिनवटा देशका पासपोर्ट नागरिकता राखे भनेर यिनीले हल्ला गरे होइन, हाम्रो लुम्बिनी विकास कोषको अध्यक्ष बनाएर खुवाइदिए, सांसद बनाइदिए, त्यो पनि एउटा पार्टीले मात्रै, एउटा पार्टीले हो र।
नागरिकता सांसद पनि भयो नि।
अहिलेको बल्ल गठबन्धनमा काम लाग्ने मान्छे दुइटै पार्टीको सांसद, माओवादीले सुद्धा माओवादी भयो, माओवादीले लार्कालाई लिएर गएर उहाँ लिएर गएर राखेको उहाँ सुदन किराँती होइन लुम्बिनीमा।
माओवादीको पनि भए, एमालेकै भए। सुदन किराँतीले लगेर राखे लुम्बिनी क्षेत्र विकास कोषमा।
त्यस्ता यस्ता गफ थियो यो देशमा आफैले त्यत्रो देखेर अर्का देशको गफ त्यो पनि यहाँबाट। उनीहरूले अर्थतन्त्रलाई हेर्छन्, आर्थिक हेर्छन्, त्यसको रोजगारी हेर्छन्, आम पब्लिकलाई बचाउनलाई कति सेक्रिफाइस गर्यो त्यो हेर्छन्। हाम्रो जस्तो जति लुटेर जति ठुलो घर बनायो त्यसलाई नमस्कार गर्दै हिँड्छ त्यो देशले, विकसित देशले। हाम्रा पो भिखारीहरू लोभीको देशमा दरिद्र हुन्छन् भने जस्तो सम्पत्ति भए पनि दरिद्र जनता छ नि त। नेता भने पछाडि पछि लाग्ने, जति भ्रष्टाचार गरेर जति ठुलो घर बनायो त्यति धेरै नमस्कार, त्यति बढी झुकेर नमस्कार गर्ने देशमा छन् र यो हालत छ। विश्व समुदायमा त्यो छ। ओ भारतले ट्याक्स तिर्या हुन्छ, कार्यक्रम हुन्छ, ऊ त्यो नेपालबाट ऊ हाम्रो पण्डितकी छोरी बाउ चाबेला छन्, हजुरबाउ बितेर गए, काभ्रेमा मेरै पालिकामा थिए, बनारसमा गएर गीत गाएर हिँड्न थालिन्, भजन कृष्णका गीत गाउन थालेको 16जना सुरक्षाकर्मी खटाइदिएको छ देवी प्रतिभा।
देवी प्रतिभा।
सलमान खानहरू यिनीहरू सञ्जय दत्तहरूले ट्याक्स तिरेको आधारमा जरिवाना हुँदाखेरि जरिवाना यति, राज्यले तपाईँको सजाय यति हो, सजाय तोकेर राज्यलाई कर तिरे हुनाले, कर तिरेको हुनाले तपाईँलाई तपाईँको सजायमा यति छुट। उनको गाडी गुड्दाखेरि वन्यजन्तु मारिँदाखेरि वन्यजन्तु ऐन अनुसारै बराबर कानुन कर तिरेको आधारमा छुट भनेर डिस्काउन्ट दिएको थियो सलमान खानलाई।
होइन बोधराज सर।
अनि सुन्नुहोस्, सेक्युरिटी त्यसै गरी दिएको छ राज्यलाई। अनि त्यस पछाडि पो देश भन्ने ठाउँ छ। उनीहरू त्यसरी मान्छेलाई देवी प्रतिभाले भजन भनेर पैसा कमाउँदै गर्दा उनको सुरक्षाकर्मी 16जना सुरक्षाकर्मी, स्थायी सुरक्षाकर्मी सरकारी, त्यो दिनु भनेको त्यो खर्च उनको सुरक्षाको लागि छोड्नु भनेको राज्यले किन गरेर छ त्यहाँ? हाम्रा सुरक्षाकर्मी जति जुत्ता पोलिस गर्नलाई कसका आएर, भ्रष्टाचारीका आएर, किन जनताले ढुङ्गाले हान्यो भने जोगाउनु पर्छ भन्नलाई। अनि गरिबको छोराले भात खान पुग्दैन। अस्ति ढुङ्गाले हानेदिने एउटा क्लिप आइरहेछ प्रहरीको, जनता ढुङ्गाले हान्छन्, अब बल्ल बल्ल जाहिर खायो, खाना पाएको छैन होइन, अनि सरकार खाना पुग्ने तलब दिँदैन, म त छोडिदिएर जान्छु, विदेश नगएदेखि परिवार पाल्न नसक्ने भए। वर्दीमा भएको, हेलमेट लगाएको, ड्युटीमा बसेको प्रहरीको भिडियो क्लिप्स खिचेर लिएर आइरहेछन्। वितृष्णा जाहिरबाट त्यो भिडियो देख्ने बित्तिकै जाहिरमा विभागीय कारबाहीमा पर्छ, परे चाहिएन जाहिर भनेर बोलेको मान्छेले हो।
होइन बोधराज सर, पछिल्लो समय देशको प्रधानमन्त्रीको चौतर्फी आलोचना छ।
त्यो पीडा देखाएको छ मान्छेले, प्रहरीले
प्रधानमन्त्रीलाई के म्यासेज दिनुहोस् न आज।
के पनि दिएर लाग्ने मान्छे भए पो दिने,
प्रधानमन्त्रीलाई लाग्दैन, अर्ती उपाध्याय सुन्दैनन्, केपी शर्मा ओली।
कसलाई लाग्छ? सबैभन्दा जान्ने आफै सल्लाहकार सूर्य थापा, आर्थिक सल्लाहकार टङ्गारे अमेरिकाको त्यो ब्याज बढाएर जनता खाने त्यो खतिवडो होइन, सहायता दिने यम अधिकारी, एमाले अधिकारी, नबोल्न पर्ने कुराहरू बोलिदिने, हेप्ने बासकोटा ठोक्ने बस्नेत,
विष्णु विष्णु रिमाल होलान्।
यस्ता यस्ता। अनि त्यस पछाडि गएर अनि यो पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, यस्ता यस्ता सङ्गत गरेर राखेका मान्छेलाई अनि हामीले दिया कुरो सुन्ने, लिएर गएर दुर्गा प्रसाई जसरी तुन्ने, उसले जाने त्यति हो। हामीले दिएको राज्य सञ्चालनका सुविधाहरूको सुन्ने, हामीले के भनेका थियौँ अस्ति? सुन्ने भएदेखि पहिला दलीय राष्ट्रिय सहमति गरेर चीनको पैसा ल्याउने कि नल्याउने होइन, झन्डै सर्वदलीय सरकार छ दुई तिहाईको, त्यसमाथि प्रचण्ड पनि विपक्षी दलको नेता सँगै राखेर यिनीहरूका साथीभाइ हुने होइन। ती सबै बसिया मान्छेले देशकोलाई केन्द्रबिन्दुमा राखेर छलफल गरेर चीन जाँदाखेरि के के कुराहरूमा चाहिँ हामीले सम्झौता गर्ने, कतिसम्म गर्ने भनेर छलफल गरेर यिनीहरूले ओलीलाई चाइना पठाए कि चाइनामा गए पछाडि यसले के के नगरो, राम्रो गरे भएदेखि हाम्रो पार्टी सिद्धिन्छ, त्यसकारण राम्रो काम गर्न दिनु भएन, नराम्रो गरे भएदेखि यसको पार्टी सिद्ध्याउनु पर्छ, त्यसैलाई हल्ला गर्नुपर्छ भनेर भोलिपल्ट बैठक बसेर ले ले प्रमाण भने होइन, देश र जनताको लागि भने हो। ओलीले चीनसम्म राम्रो गरेको भए ओलीको पार्टी जोगिन्छ, हाम्रो पार्टी सिद्धिन्छ, त्यसकारण यो राम्रो काम यो देशमा लागू हुन दिनु हुँदैन, ओलीलाई गलत त्यार निकाल्नुपर्छ हामी सबै मिलेर भनेर एउटा होइन। ओलीले नराम्रो गरेको रहेछ भने त्यही नाममा हाम्रो प्रतिस्पर्धाबाट ओलीलाई ती सिद्ध्याउनु पर्छ। यी दुईटा उद्देश्यका निम्ति यिनीहरूका अन्य दलका संसदीय दलका बैठकहरू के पार्टीका केन्द्रीय समितिका बैठक बसे अस्ति हामीले देखाएको छैन त्यो। अनि तपाईँ यो देशका नेतालाई त्यो पनि तपाईँहरूसँग आएर युट्युबमा बोल्ने मान्छेले सल्लाह दिने,
भनेपछि सल्लाह दिनुहुन्न, तपाईँले दिएको सल्लाह पनि प्रधानमन्त्रीले लिनुहुन्न।
हामीलाई लागेको कुरा अभिव्यक्ति गरिदिने, जनताले सुन्छ सुन्छ, उठाएको थियो कि थिएन राख्छन् कुरा होइन, व्यथितिका विरुद्ध बोल्ने होइन, राम्रो काम गर्यो भने सल्युट हान्ने होइन, त्यति हो हाम्रो काम होइन। राम्रो काम गर्दै गर्दाखेरि पनि यिनीहरूको नियत खराब भएको हुनाले आलोचनात्मक समर्थन मात्रै गर्ने हो। राम्रो कामको नि आलोचनात्मक समर्थन, नराम्रो कामको घोर विरोध गर्ने हो हामीले। अरू हामीलाई यिनीहरूबाट आश छैन, आश बोकेर बोलेकै होइन।
हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।